एप्स आएको छ।
याङ्गो।
याङ्गो एप्सले गर्दाखेरिमा र इनड्राइभर यी विदेशी एप्सले गर्दाखेरिमा हाम्रा नेपालमा भएका चालक मजदुर स्वरोजगार मित्रहरूलाई चाहिँ साथीहरूलाई चाहिँ नि लुट्नुसम्म लुटिरहेको अवस्था छ। विषय चाहिँ नि जुन हाम्रो विगत लामो समयदेखि चाहिँ यो माग थियो कि हामीले भनिरहेका थियौँ कि हे सरकार, यही नेपालको एप्स गर, जुन आन्दोलन त झनै नि तपाईँको चाहिँ नि काम गरेर खाने, रोजगार गरेर खानेलाई चाहिँ मजदुरहरूको हितको लागि र मजदुरहरूको न्यायको लागि यी महासङ्घहरूले चाहिँ नि कुनै पनि चिर्न सक्नु भएन र यसलाई चाहिँ हामीलाई आह्वान पनि भएन र हामीहरूसँग कुनै छलफल पनि भएन। र सात बुँदे मागमा चाहिँ एउटा ट्याक्सीको लागि चाहिँ तपाईँको कुनै पनि एउटा माग मुद्दाहरू राखेर चाहिँ उहाँहरू अगाडि बढिदिनु भएन कि महासङ्घको होरहोरे तालमा मजदुरको नेताहरू त्यसमा चाहिँ घुमिनु भयो क्या।
खालि
हाम्रो लडाइँले उपलब्धि के भयो त? तपाईँले बजारमा बुझेर हेर्नुहोस्, चोकमा गएर एउटा ट्याक्सी चालकलाई गएर बुझेर हेर्नुहोस्, जुन पुरानो चालक साथीहरूलाई बुझेर हेर्नुहोस्, यो उपलब्धि के भयो भन्नुहोस्, तर त्यसको डबल चाहिँ फाइदा भयो।
जस्तै
मन्त्रालयमा गयो, बैखानामा गयो, विभिन्न सरकारी निकायहरूमा गएर ढोका ढकढकाएको क्रममा र त्यसलाई निकाल्न पनि हामी सफल भयौँ र प्लस अब फेरि धरपकड गर्न पनि हामी चाहिँ नि रोक्नको लागि एकदम सफल भइयो। किनकि हामीसँग 2072 सालको उच्च अदालतले दिएको चाहिँ 20 वर्ष नआएको गाडीहरूलाई चाहिँ एउटा मापदण्ड बनाएर सञ्चालन गर्न पाउनुपर्छ भन्ने पत्र हामीसँग बकाइदा थियो। त्यो पत्र देखाएर चाहिँ हामीले विभिन्न ठाउँबाट चाहिँ त्यो रोक्नलाई त मन परी छ। तपाईँको चाहिँ एउटा आर्मीको जागिर खाएको या पुलिसको जागिर खाएको, हस्पिटलको कर्मचारी, विभिन्न खालका कर्मचारीहरू चाहिँ आफ्नो
यहाँ त कतिसम्म भयो नि बेलुका ड्युटी सक्यो।
ड्युटी सकेर रोडमा निस्केर पठाऊ, इन्ड्राइभर हो पठाऊ भनेर चाहिँ मान्छे समाएर तानेर चाहिँ यो अवस्था गरिरहेको।